हेलो साथीहरू नमस्ते। आजको यो चाहिँ हिजोदेखिको भिडियो हो। हाम्रो चाहिँ हिजो हाम्रो कन्सल्टेन्सीबाट चाहिँ 9 जनाको भिजा आएको थियो। अनि अङ्कललाई मैले पार्टी कहिले हो भनेर जिस्काइरहेको थिएँ। अनि त्यसपछि अङ्कलले चाहिँ यही एउटा दिएर पार्टी हो भयो भन्दै थिएँ। अनि त्यसपछि आजको बिहान सुरुवात भयो हाम्रो बहिनीको पानीबाट। अनि त्यसपछि यहाँ लच्छे चाहिँ उठ भनेको मरे नटेरेर सुतेको सुतै सुतेको सुतै सुतेको सुतै मात्रै गरिरहन्छ। अनि त्यसपछि म ल त सुतिर भनेर गरिखानेर दिएँ। अनि अर्चीले एकछिन जिस्काउन आएको थिएँ यहाँ। अनि त्यसपछि म गएँ किचनमा खाना बनाउन। आजको स्पेसल चाहिँ पनिर थियो। अनि त्यसपछि पनिरको लागि सबै काटकुट गरेर ओरेर रेडी बनाएर अनि पहिला चाहिँ साग बनाएँ मैले थोरै घरबाट ल्याएको। अनि यो दाल भात तरकारी अनि यो मस्यौरा, कहिले यो मस्यौरा चाहिँ 3-4 थरीको हुँदो रहेछ, खै के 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 को। अनि त्यसपछि मुलाको मस्यौरा हेर्दा हेर्दै लास्टमा मासु पाकिदिरहेको रहेछ। अनि त्यसपछि हामीले खानासाना खायौँ। बहिनी चाहिँ यहाँ पढिरहेको थियो, उसको एक्जाम आउन लागिरहेछ। अनि पढ्दा पढ्दै एकछिन घाम तापेर पढ्छु भनेर जिस्काइरहेको थिएँ। अनि त्यसपछि यो यतिको पैसा चाहिँ मैले फर्स्ट टाइम देखेको, डलरहरू यत्रो यत्रो धेरै। अनि त्यसपछि मैले खाएँ अङ्गुर। अब मैले मागेको 4वटा 5वटा माग्दाखेरि जम्मा एउटा दुइटा मात्र दिन्छन्, के गर्नु। लङ्गुरको हातमा अङ्गुर परेपछि कसले नै दिन्छ र होइन। अब अनि अर्ची त्यसपछि यहाँ आइपुगेँ कलेजबाट। अनि आज चाहिँ कपाल काट्ने प्रोग्राम भइरहेको थियो। पहिला सुरुमा मैले लच्छेको कपाल काटिदिएँ, यस्तो दामी बनाएर काटिदिएँ यसको कपाल होइन। यति खुसी मक्ख परेर नाचेर ओ my God म ढन्नै ढलेको, फ्रीमा काट्दै थिएँ नि त, पैसा परेन। अनि के गर्नु यस्तै हो। अनि त्यसपछि यसको कपाल काटिसकेपछि फेरि गाएले यहाँ अङ्गुर खाँदैछ। यसले यति अङ्गुर खायो आज, ओ my God 1 kilo त उसले मात्रै खायो होला, त्यही पनि दिएन हामीलाई। लङ्गुरको हातमा अङ्गुर परेपछि दिँदैनन्। अनि बुवा चाहिँ सुतिरहनु भएको थियो। हामी चाहिँ यिनीहरूले चाहिँ मेरो कपाललाई चाहिँ शिवजीको जट्टा भन्दै जिस्काउँदै थिएँ, त्यही पनि म देखाउँदै थिएँ। अनि त्यसपछि हामीले अलिअलि पायौँ अङ्गुर खान लास्टमा गएर। अनि यहाँ सबजना दिदीबहिनीहरू जम्मा हुँदै थिए। रचना नि आइपुगेको थियो, मेरो मोबाइल हेरिदिनु नि दिदी यहाँ के भयो भने। अनि फेरि मेरो कपाल काटिदिनु भने यसले नि। अनि मैले यसको पनि कपाल काटिदिएँ आज। आज चाहिँ लगभग कपाल काट्ने प्रोग्राम 3 जनाको काटिदिएँ। अनि 2-3वटा सुन्तला पनि पाएँ, चिया खान पाएँ। यहाँ बुवाले चाहिँ चिया खानु पर्ने हुने चिज होइन भन्दै हुनुहुन्थ्यो, त्यही पनि हामीले खायौँ। अनि यो भाइ आयो होमवर्क गर्नको लागि। अनि त्यसपछि फोटो खिच्ने भनेपछि चाहिँ पुरै पोज दिएर बस्छ फेरि यो गधा। अनि फेरि सबजना दिदीबहिनीहरू बेलुका खाना बनाउने टाइममा चाहिँ एकछिन अब गफ गाफ चलिरहेको थियो हाम्रो यहाँ। अनि अब त्यही हो, भेट भएपछि कोहीले कोहीलाई के भन्छ, कोहीले कोहीलाई के भन्छ। हामी चाहिँ नमुनाको यहाँ गफ सुनेर बसिरहेको थियौँ। उसको चाहिँ यो जापानबाट आएको उहाँको कहानीहरू सुनाउँदै थिएँ, यस्तो यस्तो यहाँ हुँ भनेर। तर अब के गर्नु, सुन्नु परिहाल्यो, सास नफेरिकन बोलेको थिएँ होला। अनि त्यसपछि गफ चाहिँ हाम्रो अब एकछिन अलि लामो नै भएको थियो। अनि गफ गफ सक्यौँ ओऱ्यौँ, खाना नि मैले बनाएँ अरे। अनि त्यसपछिबाट गएर फेरि यहाँ मिटिङ भन्नाले अब सबजना जम्मा थियौँ नि त। अनि एकछिन ल गफ गरौँ न त भनेर गएको थिएँ। अनि त्यसपछि यसको भ्लग सुरु भयो भन्दै के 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 भन्दै थिएँ। त्यही त हो नि, अब भाइ बहिनीहरू जिस्काउँछन् के गर्नु। अनि सबजना मिलेर एकछिन मजाले गफ गऱ्यौँ। अनि त्यसपछि खानासाना खाने बेला भयो। अनि खानासाना खान त जानु परिहाल्यो। अनि खानासाना खाएर ओरेर सब थोक गरेर चाहिँ अनि मैले यो चाहिँ भोलिको लागि रेडी गरेँ। अलिकति बोडी, अलिकति चना भिजाएँ। अनि त्यसपछि यो हिजै भिजाएको चना थियो, यसको चाहिँ स्प्राउटको लागि छुट्टै राखेको थिएँ मैले। अनि त्यसपछि हाम्रो सुत्ने प्रोग्राम हुन लाग्थ्यो। सुत्ने बेलामा अब को भुइँमा सुत्ने को बेडमा सुत्ने भन्ने यहाँ ऊ भइरहेको थियो। चल्दा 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 यहाँ मान्छे रुन मात्र आँटिसकेका थिएँ। त्यही पनि अब ठिकै छ, छोडिदिउँ भाइ बहिनीहरूलाई के जिस्काउनु भनेर म आफै भुइँमा सुत्ने निर्णय गरेर 4जनालाई भुइँमा ओछ्यान लगाइदिएँ। अरू सबै बेडमा सुत्ने भए। अब को को सुत्छन्, हाम्रो चाहिँ 3जना दिदीबहिनी मिसिङ छन्, अरू सबजना यहीँ छन्। Thank you for watching.